नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डा. चण्डिकाप्रसाद भट्टराई। उहाँ ज्योतिषी हुनुहुन्छ। हाम्रो पूर्वीय एउटा संस्कृति, परम्परा, मान्यता, विविध कुराहरू छन्। त्यसैले हामी पूर्वीय आफ्नोपन भनेर भन्छौँ। संस्कार परम्परादेखि लिएर हामी पूर्वीय संस्कृतिका अनुयायीहरू बडा परम्परालाई पनि हामी मान्दछौँ र यो विज्ञान सम्मत पनि छ भनेर भन्छौँ। तर कतिपय मानिसहरूको बुझाइमा पश्चिमा देशहरू यति धेरै समृद्ध भए, त्यो पूर्वीय संस्कृतिलाई अवलम्बन नगर्दा पनि उनीहरू समृद्ध भएका कारण हाम्रो पूर्वीय संस्कृति त्यो व्यवहारिक पनि भएन, विज्ञान सम्मत पनि भएन। त्यसकारण कता कता मानिसले दुत्कार्न थाले भनेर यसरी अर्थ लगाउन थालिएको छ। तर समृद्धिले मात्रै सबै चिज प्राप्त हुँदैन। यसका अनेकौं पक्षहरू छन्। मानिसको सुख शान्ति, एउटा मानिसले विशिष्ट ढङ्गले आफ्नो जीवनलाई कसरी सत्मार्गमा डोर्याउने भन्ने पक्ष पनि छ। आज म डा. चण्डिकाप्रसाद भट्टराईसँग उहाँ एउटा ज्योतिषी भएको नाताले ज्योतिष विद्या जसले मानिसका विगत, वर्तमान र भविष्य बारेमा यदि उसको कुण्डली अर्थात् सम्पूर्ण उसको जन्म मिलेको छ भने, लेखनमा साँचो ढङ्गले यथार्थमा मिलाएर लेखिएको छ भने त्यसको भविष्य वक्ताको रूपमा राम्रो ज्योतिषीले, त्यो पारङ्गत ज्योतिषीले भन्न सक्छ भनेर हामी मान्दछौँ। डाक्टर भट्टराईसँग आज म समग्रमा ज्योतिष विद्या, व्यक्ति र समग्र हाम्रो नेपाल अनि यहाँको राजनीति व्यवस्था लगायत अनेक विषयमा उहाँसँग कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
स्वागत छ।
अब म सिधै विषयमा प्रवेश कसरी गरेँ भने डाक्टर साहब, यो जुन ज्योतिष विद्या भनेर भन्छ नि, ज्ञान हो यो अघि, त्यसको तपाईँ पारङ्गत हुनुहुन्छ, तपाईँ एउटा ज्योतिषी, तपाईँ विद्यावारिधि गर्नुभएको छ। अब बताइदिनुहोस् त, यो ज्योतिष विद्या हो चाहिँ के, कसरी बुझ्नुपर्छ? किन मैले प्रारम्भमा पनि बताएँ, पश्चिमाहरू यसकारण हाम्रो यो पूर्वीय जुन आफ्नोपन छ, परम्परा छ, यसकारण यसलाई दुत्कार्न थालेका छन्। हामीले विकास गर्न सकेनौँ, मानिसको जीवनमा खास परिवर्तन ल्याउन सकेनौँ। त्यसकारण यो विज्ञान सम्मत छैन, यो मानिसको जीवनमा यसको तुक छैन भनेर यसरी भन्दा रहेछन् कि पश्चिमाहरू। ज्योतिष विद्या ज्ञान यो हो चाहिँ के? मैले यहीँबाट सुरु गरेँ, त्यसपछि योसँग जोडिएका अनेकौं विषयहरू क्रमशः क्रमशः म उठान गर्दै जान्छु। कृपया।
ज्योतिषशास्त्र यो आकाशीय पिण्डको आधारमा, जुन पृथ्वी, आकाश यिनीहरूको पनि पिण्डको आधारमा यो सम्पूर्ण जगतमा जति सृष्टि भएका छन्, भौगोलिक वातावरणभित्र रहेका छन्, ती सम्पूर्ण कुराहरू जम्मै ज्योतिष विद्याको आधारमा चल्दछन्। र अब भौगोलिक बनावट अनुसार प्राकृतिक, सामाजिक विभिन्न पक्षहरूलाई वन, जङ्गल, घर गृहस्थी, वास्तुशास्त्रदेखि लिएर सम्पूर्ण कुरा, देव मठ मन्दिरहरू, यी सबै हाम्रा देव मन्दिरहरूदेखि लिएर ज्योतिषशास्त्रका आधारभित्र पर्छन्। अब ज्योतिषशास्त्र जोगाएर भन्ने, जानेर भन्ने र ज्ञान र विवेकको प्रयोग गर्ने मानव जीवनमा ठुलो प्रभाव अथवा सम्पूर्ण प्राणीहरूलाई यसले ज्योतिषशास्त्रमा प्रभाव पर्दछ। जस्तै सूर्य चन्द्रमाकै आधारमा र पृथ्वीको आधारमा, हाम्रो सौरमण्डलको आधारमा यो पृथ्वीभरमा सम्पूर्ण प्राणी जगतलाई नै यो ज्योतिषशास्त्र आवश्यकता छ र यसको आधारमा यो सम्पूर्ण सृष्टिमा नै एउटा मानवीयदेखि लिएर प्राणी जगतलाई नै एउटा निर्देशन गर्ने एउटा शास्त्र हो, जसलाई हामीले विज्ञान र ज्ञान र विज्ञानको यसको ठुलो सम्बन्ध भएको छ। र मानव जीवनमा कस्तो किसिमको चरित्र छ र मानव जीवनको कस्तो किसिमको उनले जीवन बिताउँछ र ती कुराहरूलाई पनि यसले आयु कर्म च विद्याम च विद्याम देहिमे वच पञ्चैताग्नि सिद्ध्यान्ते गर्भस्थस्यैव देहिनम।
बाबुआमाको जुन सहवासको प्रक्रियादेखि लिएर उसलाई त्यतिखेर आयु, धर्म, कर्म, संस्कार, संस्कृति त्यही भित्र त्यसै दिन निर्णय गराउने एउटा यो शास्त्रको रूपमा मानिएको यो एउटा महत्त्वपूर्ण शास्त्र हो, जसलाई ज्ञान र विज्ञान त्यसको ठुलो सम्बन्ध रहेको एउटा शास्त्र मानिन्छ।
मानिसको जो जन्म र मृत्युको हामी कुरा गर्छौँ, जन्ममा एज अ जो जन्मने व्यक्ति हुन्छ उसको खास भूमिका हुँदैन, मृत्यु अवश्यम्भावी छ कि। तर मानिसले यो जन्म र मृत्युको बीचमा अनेकौं त्यो सुख शान्तिका लागि अर्थात् समृद्ध हुनका लागि भएका मानिसहरूमध्येमा त्योभन्दा अब्बल उत्कृष्ट मानव हौँ भन्ने यस्तो निरन्तर चाहना राख्छ। कतिपय मानिस त्यसमा सफल हुन्छन्। संसारका राजा महाराजाहरू, एकदम विद्वान विदुषीहरू, एक नम्बरका ऋषिमुनिहरू, कोही त्यस्ता छन्, कोही सम्पन्न छन्, कोही विपन्न छन्। त यो जन्मैले जस्तो बिल गेट्स जन्मले उनी सम्पन्न थिएन, पछि सम्पत्ति आर्जन गर्न सके, त्यस्तै संसारका कतिपय व्यक्तिहरू जन्ममा खास उसको गरिब परिवारमा हुन्छ, तर सम्पन्न भएर उसले जीवन यलीला उसको समाप्त हुन्छ। त यो जन्मलाई कसरी बुझ्नुपर्छ र यो मृत्यु जो अवश्यम्भावी छ, जो टारेर टार्न सकिँदैन, यो ज्योतिष विद्याले जन्म र मृत्यु यो विषयलाई कसरी हेर्छ?
अब तिथि, बार, नक्षत्र, योग, कर्ण, मुहूर्त, लग्न स्थिति दिनकरा कुरुत्यङ्ग पीडा पृथ्वी सुते वितनित रुद्रम प्रकोपम। जन्म भएको बेलाको लग्न के हो त? राशि सूर्य चाहिँ नि लग्नमा बसे भने चन्द्रमा राशिमा बसिदिन्छन्। सूर्य र चन्द्रमाको आधारमै हाम्रो जीवन सूर्य र चन्द्रमाको जस्तै प्रभाव पर्छ। ज्योतिषमा 1 4 7 10 केन्द्र भनिन्छ। उसको 1 4 7 10 केन्द्रका ग्रह कुन कुन हुन्? 1 4 7 10। अब त्यो केन्द्रमा बसेका ग्रहले उसले पारिवारिक जीवन कस्तो, आर्थिक जीवन कस्तो, उसको जीवन कतिसम्मको दीर्घायु छ र अल्प आयु छ र त्यसको कस्तो किसिमको उसलाई रोग लाग्छ, त्यो रोगका विशेषताहरू पनि त्यसभित्र पर्दछन्। हामीले भन्दाखेरि के भन्छौँ भन्ने सामान्यतया तपाईँलाई माङ्गलिक हुनुहुन्न रहेछ, कालो सर्प योग रहेछ, यो योग रहेछ, तपाईँलाई यो योगले फाइदा गर्यो, यो योगले बेफाइदा गर्यो भनेर हामीले ज्योतिषीहरूले भन्छौँ। तर जीवनमा उसले भोग्नुपर्ने कुरा त भोग्नै पर्छ, त्यसमा अर्को छैन। जन्म छ, मृत्यु निश्चित छ, तर भए तापनि कहिले कहाँ के भाग्य भनेको के, ललाटे त कपुरुषा वदन्ती, भाग्यको कुराहरू त कसैले जाने, ललाटमा लेखिएका कुराहरू पूर्वजन्म कृत्वा कर्म तथ्यमिति कथे सैव ग्रह रूपेण फलम प्राप्ति मानव। हिजोको जन्मको फलले आज पनि भोग्नुपर्छ, फल खानुपर्छ। ज्योतिष शास्त्रमा एउटै त्यो शास्त्र हो जसले मानव जीवनमा कुन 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 किसिमका सुख दुःख, अनेक प्रकारको पारिवारिक जीवन, आर्थिक लाभ, हरेक लाभालाभेषु सङ्ग्रामी व्यापारी राजासे भने व्यापार गरेर उद्योग के के गर्छ, पारिवारिक जीवन उसले कसरी बिजाउँछ, ठुलो पद किन लिन्छ त्यो व्यक्तिले, आकाङ्क्षा त हुन्छ नि। यी कुराहरू सम्पूर्ण कुराहरूलाई उसले के गर्छ भन्दाखेरि सपोर्ट गर्छ। ग्रह त्यस्तो चिज हो, सपोर्ट हो। उसलाई तिथिको कुन तिथिमा जन्म्यो, कुन बारमा जन्म्यो, कुन समयमा जन्म्यो, राति जन्म्यो कि बिहान जन्म्यो कि बिहान पख जन्म्यो कि, ती कुराहरू सम्पूर्ण कुराहरूलाई उसले समेटेको हुन्छ। त्यही अनुसार एउटा रुख बन्नको लागि तल जरा हुनु पर्यो, त्यसपछि काण्ड हुनु पर्यो, त्यसपछि हाँगा हुनु पर्यो, त्यसपछि पात हुनु पर्यो भनेको जस्तै ज्योतिष शास्त्रका तिथि, वार, नक्षत्र, योग, मुहूर्त बेला सहितले सम्पूर्ण कुराले एउटा मानव जीवनको एउटा चाहिँ प्रगतिशील व्यक्तिको चाहिँ निर्माण गर्न सक्छ। र त्यसभित्र पनि विभिन्न किसिमका रोगहरू आउन सक्छन्, कष्टहरू आउनुपर्छ, दुःखहरू आउँछन्, तर आए त भोग त भोग हो, त्यो भोग गर्ने सक्ने उससित क्षमता हुनु पर्यो, निराश हुनु हुँदैन। जन्म र मृत्युसित नै बढी हाम्रो सम्बन्ध हुन्छन् र हाम्रा कर्मका फलहरू खानुपर्छ भन्ने कुरा जुन शास्त्रीय ज्योतिष शास्त्रको आधारमा हामीले फलादेश गर्न सक्दछौँ।
त्यो ज्योतिषीहरूले त्यो काउन्सिलिङ गर्ने, सचेत हौ भनेर अलिकति मानिसलाई थप प्रेरित गर्ने पक्ष मात्रै हो कि, अथवा यो जो ज्योतिष विद्याको कुरा गर्दा उसको ललाटमा जे लेखिएको थियो त्यो पक्का पक्की नै हुन्छ, त्यसबाट टारेर टार्न सकिँदैन भन्ने कुन रूपमा मान्ने?
अब त्यसमा कस्तो छ भन्दाखेरि भाग्यलाई मात्रै अगाडि सार्ने होइन, केही कर्म पनि गर्नुपर्छ।
भाग्य भनेको अरूले ल्याएर दिने हो, कर्म भनेको आफूले पनि गर्नुपर्छ। शीघ्र बोधाय यद् कर्मणम, शीघ्र बोध छिटो बुद्धि र विवेकी हुनेहरू चाँडै हुन्छन् भन्ने होइन। हामीले भन्छन् बुधमा कुन ठाउँमा बस्यो भनेको भने दशौँ स्थानको बुध बस्दाखेरि यो मान्छे बृहस्पति बस्यो भने विद्वान छ, बुद्धिमानी हुन्छ, विवेकीशील हुन्छ भन्छौँ। लग्नमा मेष लग्नमा बस्यो, 1 4 7 10 केन्द्रमा बस्यो भने यो धेरै राम्रो रहेछ, प्रभावशाली व्यक्तित्व हुन्छ यो मान्छे भन्छौँ। अब पति स्थानमा पत्नी स्थानमा गएर शनि बस्यो, राहु बस्यो भने ओहो पारिवारिक जीवन त पति र पत्नीमा त्यति राम्रो देखिँदैन भन्छौँ। र यी विभिन्न कुराहरूलाई आफ्नो ग्रहको जुन बाह्रैमा बस्छन् त्यो बाह्रै ठाउँमा 12वटा कुन अक्षरहरू बस्यो, कुन अङ्क बस्यो, त्यसले आफ्नो फलादेशको चाहिँ प्रतिभाव जनाउँछ मान्छेलाई। त्यही मानिसले त्यही कर्म अनुसार ओहो, अनि ग्रहहरू कहिले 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 दुईवटा ठ्याक्कै पर्छन्, एकै ठाउँ पर्दाखेरि उसले ओहो तपाईँको बृहस्पति चन्द्रमा बडा प्रभावशाली रहेछन्, तपाईँ राम्रो काम गर्नुहोस् न, अहिले त यस्तो मौका छ भन्छौँ हामीले। त्यस कारण भाग्यलाई मात्रै आशा गर्नु हुँदैन, कर्मलाई चाहिँ बढी साहस बनाउँछ। त भाग्य र कर्म जुट्यो भने हामीले केही कुराहरू जीवनमा केही प्रगति गर्न सक्छौँ।
कर्म जरुरी छ, ठिक भन्नुभयो यहाँले।
कर्म जरुरी छ।
दुईटा पक्ष भन्छन् नि, अब यो म यसको बारेमा धेरै ज्ञान राख्दिनँ, यहाँ नै यसको ज्ञान राख्नुहुन्छ, त्यसकारण म हाम्रा जो लाखौँ दर्शक हेरिरहनु भएको छ उहाँहरूलाई सेयर गर्न चाहन्छु। यहाँहरूले एउटा त व्यक्तिको अनुहार हेरेर ओहो टक्क हेर्दैखेरि ओ कस्तो घोप्टे खालको मान्छे रहेछ भन्छ होइन, को एकदम हुन्छ नि त्यस्तो, ओहो यसको चाहिँ बडा देख्दै त्यस्तो त्यो खालको भाव व्यक्त गर्छन् मान्छे, सामान्य मानिसले सामान्य मानिसलाई। अर्को खाले हुन्छ उसको जो जन्म कुण्डली हुन्छ सर हेरेर अनि त्यसको आधारमा त्यसको विगत, वर्तमान र भविष्यको बारेमा भनिने बोलिने यस्तो गरिन्छ भनेर भनिन्छ। ज्योतिषीहरू अहिले पेसाकर्मी भएका छन्, सडक किनारमा ज्योतिषी हौँ भनेर त्यसरी पनि बसेका छन्, कर्म कुकर्म सारा गरेका छन्। हाम्रो जो परम्परागत जुन एउटा मूल्य र मान्यता छ त्यसमाथि त्यहाँ ठुलो एउटा रास आएको, बडा नकारात्मक भाव व्यक्त भएको त्यस्तो देखिन्छ मानिसमा पनि। त यो जो ज्योतिष विद्या छ यो एउटा अनुहार हेरेर भन्ने फेसियल एक्सप्रेसन, मानिस जस्तो मलाई एज अ जीवराम भण्डारीलाई हेर्नुभयो यहाँले, त्यो अनुहार हेरेको आधारमा भन्ने एक खाले विद्या हुँदो रहेछ। अर्को चाहिँ त्यो हेरेर जन्मकुण्डली उसको चाहिँ कसरी लेखिएको छ, कुन समयमा जन्मियो, कसरी यसको जीवन प्रारम्भ भएको छ, त्यो आधारमा हुँदो। यो दुईटा विद्याको बारेमा अलिकति सेयर गरिदिनुहोस् त हाम्रो दर्शकलाई कृपया।
अब हजुरकै बारेमा भन्नुपर्दाखेरि जस्तो हजुरको बारेमै भन्नुपर्दा हजुरको चाहिँ अनुहार चाहिँ हँसिलो छ, गहुँ गोरो अनुहार हो हजुरको, होइन?
जब मेरो बारेमा भन्नु लाग्नुभयो तपाईँ, हजुर
हजुरको विचारहरू स्वच्छ देखिन्छन्, दूरदर्शिता छन्, धेरैजसो दूरदर्शिता पाइन्छन्। हजुरको शारीरिकहरूमा अङ्ग प्रत्यङ्गहरूमा लाग्ने रोगहरू जस्तै खुट्टाको प्रब्लम आउन सक्छ हजुरलाई, एउटा कुरा। अर्को कुरा सन्तान पारिवारिकमा हजुरका 9जना परिवारमा जन्मेको हजुरलाई देखिन्छ, 9जना परिवार। हामीले 3 6 9 भन्छु मैले भन्दाखेरि 3 6 9 मा कुन अङ्कलाई कुन दृष्टि गर्छ भन्ने कुरा प्रभावशाली हुन्छ त्यसमा। र पिसाबको हजुरलाई अलिकति प्रब्लमहरू देखाउँछ, सामान्यतया पिसाबहरूको प्रब्लम पनि देखाउन सक्छ। हजुरको लवाइमा ज्यादै सुटीपुटी पनि देखिने होइन लाइफमा, हल्का फुल्का सरल किसिमको हिँडाइ, सरल किसिमको बोलाइ अथवा मिठास बनाएको देखिन्छ र पारिवारिक जीवन पनि सुखी समृद्धिशाली देखिन्छ।
सामान्य जीवन
हजुरको 3 ठाउँ घर देखिन्छ। हजुरलाई रूप हेर्दाखेरि, हजुरको चाहिँ आफ्नो एक्टिभिटी देखिँदाखेरि सरल व्यक्तित्वको एउटा चाहिँ जीवन निर्वाह गर्ने एउटा शैली प्राप्त भएको हजुर एउटा व्यक्तित्व हो
त्यो अनुहारबाट हेरियो होइन, अनुहारबाट।
अनुहारबारे।
अनि त्यो कुण्डली हेरेर गर्ने जुन चलन हुन्छ नि त्यसलाई चाहिँ कसरी बुझ्नुपर्ने हुन्छ?
कुण्डलीमा 12वटा ती जुन कोठाहरू हुन्छन् त्यसमा अब मैले हेर्नु पर्दाखेरि मैले कुण्डलीमै पिएचडी गरेको हुनाले मैले कुण्डलीमा पिएचडी पनि मैले जस्तै इभन नेपालका प्रसिद्ध व्यक्तिहरूको लागि जस्तै मङ्गलराज जोशीजी जस्ता व्यक्तिहरू, जस्तै श्रीकृष्ण उपाध्याय, अझ जस्तै हाम्रो जगमान गुरुङजी, यस्ता व्यक्तिहरू जस्तै नेपालका 14 अञ्चल 75 जिल्लाका अलिकति प्रसिद्ध व्यक्तित्वहरूको एउटा कुण्डली कलेक्सन हो मेरो। र अर्को कुरा लक्ष्मीप्रसाद देवकोटा, बिपिका कुण्डलीहरू पनि मसित सङ्कलन छ। राजा पृथ्वीनारायण शाहसम्मको आज हृदयेन्द्रसम्मको मसित कुण्डलीहरू छन्। मैले कुण्डलीमै अध्ययन गरेको हुनाले मेरो कुण्डली विशेषज्ञ अथवा कुण्डलीकै अध्ययनमा म प्रमाणपत्र प्राप्त गरेको छु। मैले विद्यावारिधि पनि त्यसैमा प्राप्त गरेको हुँ। र यो कुण्डली यति महत्त्वपूर्ण छ कि कुण्डलीको व्याख्या गर्दाखेरि पहिला कुण्डली हेर्ने, फेस हेर्दाखेरि नै यो मानिसको यो किसिमको चरित्र, यो किसिमको व्यवहार गर्छ, यो किसिमको यस्तो चाहिँ रोग लाग्छ भन्न चाहिँ सकिन्छ र विभिन्न किसिमको पक्षलाई नै कुण्डलीद्वारा पनि हेर्न सकिन्छ। र अहिले जुन यो कालो सर्प, माङ्गलिक, ज्येष्ठा, अश्लेषा, मूल, मघा यी सबै नक्षत्रहरू कडा हुन्छन्। जस्तो यसपालिको दसैँको घटस्थापनामा पनि अलिकति चर्चित भयो, चित्रा नक्षत्रमा किन राखियो भन्ने हुन्छन्। नक्षत्र तिथि सावनिना गौरी गणेश भास्कर, तिथिले बारले नक्षत्रले सबैले भास्कर भनेको सूर्य जस्तै तेजी बनाउँछ, मान्छेहरूको स्वरूपलाई राम्रोसँग बनाउने, बनावटीलाई राम्रो बनाउने सबै देखाएको हुन्छ। शारीरिकलाई राम्रो देखाउने, बुद्धि र विवेकको विचारशील बनाउने, अध्ययनशील बनाउने, हरेक किसिमको कुन काम गर्ने हो, के गर्ने हो, कसरी गर्ने हो भन्ने कुरा पनि ज्योतिष शास्त्रले यो मान्छेलाई यही गर्न सक्छ भन्ने कुरा दृष्टिगत गर्न सकिन्छ र उसलाई निर्देशन गर्न सकिन्छ। जस्तो यो विषय पढ, साइन्स पढ, तिमी साइन्स पढ्न सक्दैनौ पनि भन्न सकिन्छ। र अहिले ज्योतिष वास्तविक भन्नुपर्दाखेरि व्यवहारिक कुराहरूलाई भन्दा पनि विभिन्न किसिमका मिडियाहरूमा ज्योतिष देखिन्छन्। पढे लेखेको विद्वान मान्छेहरूको आवश्यकता हुन्छ। जस्तै धार्मिक संस्कृति संस्कारहरूमा पनि, जस्तै पूजापाठ, कर्मकाण्ड, यिनीहरूमा पनि अलि विशेष अब त्यो व्यक्ति विभिन्न अध्ययनशील व्यक्ति भएर कार्यक्रम गर्यो भने अति उत्तमै हुन्छ। अहिले नाना प्रकारका आइरहेछन् नि, कति 5 दिनमा न्वारन, 7 दिनमा न्वारन, 11 दिनमा न्वारन, अब 11 दिनमा
काजक्रिया 5 दिनमा 7 दिनमा सम्पन्न गर्ने,
7 दिनमा आए। र धर्मशास्त्रले के भन्छ, निर्णय सिन्धुले के भनेर प्रमाण गरेको छ भने गर्भ 10 महिनामै गर्भ भएको हुनाले, 10 महिनामा जन्मेको बच्चाहरूको परिपूर्ण भएको हुनाले त्यसले चाहिँ यो जस्तो पहिलो दिनको पिण्ड, दोस्रो दिनको पिण्ड, तेस्रो दिनको पिण्डले एउटा शरीर बन्दछ। त्यस कारण ढिकिरोमा राखिएका एउटा तितेपाती अरू कुराले कसैले नसोस् भनेर ऊनहरू राख्ने यी हाम्रा संस्कारहरू संस्कृति छ। जस्तो घडा जल राख्ने, प्रेतहरूको आत्मालाई पनि सन्तुष्टि गराउनको लागि ती जलदानहरू गरिन्छ। र 11औँ दिनको प्रेतात्मा मात्रै भएको कार्य गरिन्छ भने 12औँ दिनमा सपिण्डका कर्महरू गरिन्छन्। र अहिले हामीले देखिन्छ कि यो विभिन्न किसिमको 3 महिना 4 महिनाको गर्भहरूलाई जुन हामीले गर्भहरू फाल्ने चलनहरू चाहिँ आइरहेको छ नि, यसलाई पनि जुठो सुतक लाग्छ भन्ने निर्णय सिन्धुमा प्रमाणित छ, धर्म सिन्धुमा प्रमाणित छ। हामीहरूले के भनेछौँ भने त्यो संस्कार परम्परा ऋषिमुनिहरूले बनाएका कुराहरूलाई बिर्सिएका छौँ विगतका।
त्यो नमान्दा के हुन्छ?
अब
जस्तो भन्नुहोस् न, जस्तो 3 महिनामा गर्भ गयो, 7 महिनामा गयो, अब त्यो थियो तर भएन, अब किन मान्ने भन्ने अब नयाँ पुस्ताले यसरी सोध्छ नि त। जस्तो 12-13 दिनसम्म त्यो काजक्रियाको जुन कुरा हुन्छ नि, अब अहिले 5 दिन 7 दिनमा गर्न थाले, मान्छेलाई फुर्सद पनि छैन, युरोप अमेरिका दौड्या दौडै छन्, ए यत्रो दिन म कहाँ सक्छु भनेर त्यो बाबु आमाका अथवा स्वजनहरूको यसरी गर्छन् कि त्यो नगर्दा के हुन्छ, के हो जुठो भन्ने भन्ने यसरी प्रश्न गर्छ।
कर्म क्षेत्र नै बिग्रिन्छ। हजुरको एउटा सुन्तला सेतो फुल फुल्दैन, सेतो फुल फुलिसकेपछि त्यो एउटा तितोपना त्यसमा आउँछ, तितोपनाबाट उसमा अमिलोपना आउँछ, अमिलोपना आएपछि त्यो गुलियोपना आउँछ। शरीर पनि त्यही हो, पहिलो दिन, दोस्रो दिन, तेस्रो दिन, चौथो, दसौँ दिनमा चाहिँ कर्म गरिदिइसकेपछि मुक्ति हुन्छ भन्ने हाम्रो शास्त्रीय प्रमाण हो। एकादश मुक्ति प्रेतात्मा भयो। द्वादशमा हाम्रो सपिण्ड गरेपछि पितृहरूमा मिसाइने कारणहरू के भने एउटा साथी सङ्गत भनेको जहिले पनि चाहिन्छ कुनै पनि कर्महरू गर्दाखेरि। मैले त अझै एउटा दुईवटा कुरा के सोधेको थिएँ भने अशुद्ध हुने मान्छेहरू के केमा हुन्छ? खरानी उडेर लागेको पनि घाटा जाँदाखेरि खरानी उडेको पनि अशुद्ध हुन्छ। प्रेतात्माको कर्म गर्ने मान्छेले जहाँसुकै पण्डित त्यहीँ गरेर हिँड्नु हुँदैन। धर्मशास्त्रमा श्राद्ध गराउँदा 5-6 ठाउँमा गरेर हिँड्नु हुँदैन। ब्राह्मणहरूले आफ्नो संस्कार, ब्राह्मणले संस्कार र संस्कृति धान्ने ब्राह्मण हो।
एक ठाउँमा मात्रै गर्ने।
हिजो ब्राह्मण पुजिन्थे, आज ब्राह्मण किन पुजिँदैनन् त? आफ्नो संस्कार र संस्कृतिलाई बिर्सेर आफ्नै किसिमको परिवेशभित्र हिँड्नुहुन्छ। समाज र राष्ट्रको व्यक्ति पण्डित विद्वान भनेर मानेका हुन्छन्। पण्डितहरू आफ्नो ठाउँमा बस्नुपर्छ, ज्योतिषी आफ्नो ठाउँमा बस्नुपर्छ, आफ्नो क्षेत्रलाई सम्हाल्नुपर्छ। राजनीति गर्ने मान्छेले म राज्यको के हुँ, राज्यमा राजनीति गर्दाखेरि म चाहिँ यसको अभिभावक हुँ, राज्यमा गर्नुपर्ने मेरो के हो नैतिकता भने सिद्धान्त हुनु पर्यो। सिद्धान्त सहित होरारूपम स्कन्दम त्रयात्मकम भनेको ज्योतिषमा भने वेदस्य निर्मलम चाछु ज्योतिष शास्त्रमा कल्मसम, वेदमा त्यस्ता कुराहरू छन्। वेदको आधार छ, गीताको आधार छ, श्रीमद् भागवतको आधार छ। मानिसहरू छाडा भएपछि के हुन्छ? कुल मान्दैनन्, पितृ मान्दैनन्, बाबुआमा मान्दैनन्। अहिले यी बजार हेर्ने भने लुगाको लवाइ कस्तो छ, संस्कार र संस्कृतिलाई बिर्सेर अरू देशको सिको लिएर हाम्रो राष्ट्र भनेको देवभूमि हो, पूर्ववेदीदेखि पश्चिम महाकालीसम्मको देवभूमिलाई बिर्सेर आफ्ना बाबुआमाहरूमा पनि अहिले अनुशासित छैनन्। छोराछोरीहरूलाई ज्ञान र विवेकको कुराहरू दिनु पर्यो, लिन सक्नु पर्यो, राष्ट्रले पनि लिन र दिन सक्नु पर्यो र कर्म गर्ने मान्छेहरूले पनि फल दिन सक्नु पर्यो। राष्ट्रको लागि, व्यक्तिको लागि, समाजको लागि, घरको लागि सबैलाई आफूले जानेका कुरा निर्देशन दियो भने राष्ट्र र समाजको जहिले पनि प्रगति हुन्छ, दुर्गति कहिल्यै पनि हुँदैन।
हामी आफ्नोपन क्रमशः गुमाउँदैछौँ, त्यसतर्फ सबै सचेत हुनुपर्छ। खास गरी अभिभावकहरू, अगुवाहरू बढ्ता सचेत हुनु।
सचेत हुनुपर्छ,
त्यसो भयो भने नयाँ पुस्ताले सिक्दै जान्छ, हामी आफ्नोपन बचाउन सक्छौँ।
सिक्दै जान्छ।
यहाँले प्रेत आत्मा भन्नुभयो, त्यो प्रेत भन्ने नै हुँदैन। अनि जो पुनर्जन्म अर्थात् पितृहरूलाई जो प्राप्त हुन्छ, त्यस कारणले यो दान दातव्य विविध कर्म गर्नुपर्छ भन्ने जो मान्यता हाम्रो पूर्वीय संस्कृति परम्परा यस्तो मान्यताबाट हामी निर्देशित छौँ नि। यो दुईटै कुरालाई यो वैज्ञानिक हौँ भन्नेहरू दुत्कार्छन्, यो वाहियात हो है, यो बाहुनहरूको ठगी खाने वृत्ति मात्रै हो भनेर भन्छ। यसलाई के भन्ने?
एकदम जायज कुरा। यो कस्तो हुन्छ भने मानिसले खाएपछि अगाइन्छ भने जस्तो, मान्छे दिएपछि सन्तुष्टि हुन्छन् तिनीहरू, पितृहरू मुक्ति हुन्छन् भन्ने कुरा। वस्त्र धारण त त्यति बेला गर्दैनन्। मैले भने ढिकिरोमा एउटा कपास अथवा कुनै किसिमको उनको पनि राखेर पनि त्यहाँ तिम्रो बास छ भने प्रेतात्मा त्यहाँ बसेको छ भन्ने। प्रेतात्मा भनेको पहिले चाहिँ उस मानिस भयो, त्यसपछि जबसम्म उसले चाहिँ चितामा बसिसकेपछि उसको प्रेतात्मा हुन्छ भने त्यो आत्मा चाहिँ असन्तुष्टि हुन्छ, सन्तुष्टि हुँदैन भन्ने हाम्रो कुराहरू छन्। त्यस कारण त्यो सन्तुष्टि बनाउनको लागि एउटा माया मोह र प्रेमले सदा त्यसलाई शास्त्रीय कुराले लेखेको हो। त्यो कुरा पुनाम गरेको नरक तार्छ छोराले, पुत्र भन्ने छ, पुत्री भन्ने कुरा सन्तान चाहिन्छन् भन्ने हाम्रो संस्कार छ। ती कुराहरूलाई कर्म गरिदिएपछि उनीहरूले मुक्ति हुन्छन् र पितृदोष लाग्दैन भन्ने कुरा। कोही पाहुना आयो भने खाना दिएपछि ऊ खुसी हुन्छ भने जस्तै हामीले त्यो खुसी बनाइदिए, न गएर आए न आउँदैछन् न आउने हुन्। तर हाम्रो परम्परा संस्कार र संस्कृतिले गरिरहेका कुरा कटअफ गर्दाखेरि मनमा अलिकति विवाद आउँछ, मनले असन्तुष्टि मान्छ। सन्तुष्टिको लागि गरिने हो दान पुण्य भनेको, सन्तुष्टिको लागि गरिने कर्महरू पनि हुन्। अथवा अर्कालाई दिएर मोटाउँछ अगाउँछ भन्ने मात्रै संस्कार होइन। त्यसको हाम्रो परम्परा संस्कार र संस्कृतिको जगेर्ना र यो गरिरहेको कुराहरूलाई हामीले त्याग्न सक्दैनौँ। यदि त्याग्यौँ भने केही भयो कि मैले गल्ती गरेँ कि भन्ने क्षमा माग्नुपर्ने अवस्था हुन्छन्। त्यस कारणले पितृहरूको दोष लाग्ने, कुलदेवताको दोष लाग्यो भने मैले आफूले ज्योतिषशास्त्र हेर्दाखेरि सन्तानहरूमा विकृति र विसङ्गति गरेको धेरै प्रभाव परेको मैले देख्दछु। म 98 सालको मान्छे हुँ, आजसम्मको अनुभव गरेँ। मैले 15-20 वर्ष जति ज्योतिष हेरिसकेँ र धेरै मान्छेलाई मैले प्र्याक्टिकल्ली पनि भनेको र सिद्धान्त पनि छ र व्यवहारिक कुरा पनि छ, सांस्कृतिक पनि छन्। यिनी कुराहरूको ज्ञान र विवेकको विचार गर्नुपर्छ र मानिसहरूलाई वास्तविक कुराहरू दुःख नपरिकन हामी कहाँ आउँदैनन्, ज्योतिष कहाँ, रोग नलागिकन डाक्टर कहाँ जाँदैनन्। तर उनीहरू आएका मान्छेलाई मैले कतिसम्म सन्तुष्टि दिलाउन सक्छु भन्ने शास्त्रीय आधारमा, भृगु संहिताको आधारमा मैले ज्योतिषबाट फलादेश गरेर मान्छेहरूलाई मैले जानेर सुनेसम्म बुद्धि र विवेक सामाजिक प्रतिष्ठाको लागि मैले ती कुराहरू समाजमा गरिरहेको छु र आफूले जानेको कुरा ज्ञान र विवेकका ज्योतिष यो कुरा गर्नुहोस्, यो कुरा नगर्नुहोस् है भन्छु। तर मैले भनेका अथवा अरू संस्कार र संस्कृतिले राष्ट्रले नभनेको कुरा बाहिरका कुराहरूलाई मैले ल्याएर भन्न सक्दिनँ र आफूले जानेका अनुभवका कुराहरू यसो गर्नुहोस् है मैले भनेर सबैलाई सल्लाह र सजेसन गर्छु।
परम्परा हामीले थेग्नुपर्छ, एकदम ठिक।
परम्परा नयाँलाई नै त्यो नयाँ आधुनिक ल्याउन सक्नुपर्छ, पुराना कुराहरूलाई नयाँ बनाउन सक्नुपर्छ, तर त्यही कुरालाई चुडालेर कुरा गर्न चाहिँ सकिँदैन, चुडाल्न हुँदैन।
परम्परा र आधुनिकता बीच तारतम्य मेल खाएर नयाँ ढङ्गले पनि हामी
नयाँ ढङ्गको विकास कार्यक्रम गर्नुपर्छ, तर सडक छोड्न हुँदैन, सडकमा हिँडी नै रहनुपर्छ।
एकदम ठिक। अब म तपाईँको ध्यान नि, हाम्रो यो जमिन जुन सरहद छ नेपाल, नेपाल देश पश्चिमतर्फ अलिकति उत्तरतर्फ छ, दक्षिणतर्फ बढ्दाखेरि पूर्वतर्फ बढ्दाखेरि अलि दक्षिण दक्षिण हुँदै गएको यो हाम्रो नेपाल त्यस्तो देश छ कि उत्तरमा विशाल छिमेकी देश चीन, दक्षिणमा भारत छ।
अनि यो देशमा राजनीतिक कर्म गर्ने मानिसहरू छन्, कहिले को आउँछन् शासक, कहिले को आउँछन्। अब अहिले एक खाले सिस्टम छ, तपाईँको जीवनमै तपाईँले नै विभिन्न सिस्टम देखिसक्नुभयो। तपाईँ 77 वर्षको हुनुभएछ, यसको अर्थ तपाईँ राणाकालमै केही न केही तपाईँलाई अनुभव त्यति नभए पनि जन्मनुभयो। तत्पश्चात 7 सालदेखि 17 साल, 17 सालदेखि अर्को अवस्था, 46देखि अर्को, 62 63मा अर्को अवस्था आयो। यो जो नेपाल जुन छ नि, त्यो यसको आखिर मानिस जस्तै त हो नि यो पनि एउटा, त यो प्राण छैन तर यो देश छ। त यसको चाहिँ के देखिन्छ त यो देश, किनभने निरन्तर दुखी छ, दुःख पाएको छ। हाम्रा पुर्खाहरूले बडा मेहनत गरेर यो देशलाई बचाउन सकेका छन्। सानो यसो हेर्दाखेरि त्यो धोतीको जुन आकारको त्यस्तो देखिन्छ कि देश त्यस्तो देखिन्छ र उत्तर त्यत्रो सम्पन्न छ, दक्षिणमा त्यत्रो सम्पन्नता छ, हामी यति दुखी छौँ। यो देश यति दुखी हुनुको पछाडि यो कुण्डली अर्थात् ज्योतिषीको नजरमा ज्योतिष विद्याले के भन्छ,
ज्योतिष विद्यालय किन पूर्व मेची पश्चिम महाकाली उत्तर हिमाल दक्षिण भारतका जुन बिचको यो एउटा हाम्रो देश छ नि, यो धार्मिक क्षेत्रमा सम्पन्न भएको देश हो यो राष्ट्र। पूर्वका मान्छेको र पश्चिमका मान्छेहरूको र मध्य पश्चिमका मध्य भागका मान्छेहरूको जुन छ नि यो प्राकृतिकले जुन सृष्टि गरिरहेछ नि यो हाम्रो भूमिलाई, र यहाँका मान्छेहरूको बसोबासाई भाषा पनि फरक छ। हामी बहुभाषी बहु उसमा छौँ, हामी मान्छे बहुजातीय पनि छौँ र हाम्रो आफ्नो आफ्नो ठाउँको बसाइ विवेक विचारशीलहरू फरक फरक आउँछ। एउटा व्यक्तिको विचार फरक आउँछ, ठाउँ अनुसारको मानिसहरूको बुद्धि, पानी भन्छौँ हामीले, पानीहरू खानेहरूको पनि विचार आउँछ, फरक फरक आउँछ। र हाम्रो देशमा जति कुरा पनि अहिले हामीले, मैले हजुरले यहाँ भने जस्तै 2098 सालको मेरो जन्म भयो, 1998 सालको जन्म मेरो भयो। मैले 7 सालको काङ्ग्रेसी लहर जुन पनि मैले सानै थिएँ, म त्यो देख्थेँ, देखेँ त्यो कुराले झन्डा देखेँ मैले।
अलिअलि अनुभव गर्नुहुन्छ।
त्यतिखेरदेखि लिएर जस्तै 7 साल भयो, अब 18 साल भयो, यो 17 साल भयो, यी सालै साल सबै सब साल देख्दै आइयो। र राजनैतिक क्षेत्रमा जस्तै पूर्वदेखि पश्चिम महाकालीसम्मका जुन यो काठमाडौँ एउटा भेलीमा विकास भयो भने बाहिरतिर विकास भएन भन्ने कुरा जनगुनासोहरू त्यतिखेर पनि थिए। र केन्द्रका मान्छेभन्दा बाहिरका मान्छेहरूले बढी शिक्षित भएर अथवा देश चलाउनु पर्ने स्थिति अहिले पनि देखिएको छ, यहाँ समाजमा राष्ट्रमा देखिएकै छ। र बुद्धिजीवी मान्छेहरू त बाहिरबाट आउँदो रहेछन् यहाँ, किनभने बाहिरका मान्छे मिहिनेती हुन्छन्, केन्द्रभन्दा बाहिरका मान्छे अलि मिहिनेती नै हुन्छ। हुन त यहाँका मान्छेलाई नै आक्षेप गरेको होइन, तर भए तापनि त्यति सक्रिय हुन्छन्, उनीहरू मिहिनेती गर्छन्। अहिलेका राजनैतिक कार्यकर्ताहरू पनि हामीले मिहिनेती देख्छौँ। जस्तै अब भारतमा गएर अध्ययन गरेको देखिन्छ बीपी होइन, अब यिनीहरू बीपीको विचार छन्। समाजवादको जुन सिद्धान्त छ नि, वास्तविक समाजवाद भनेको अति महत्त्वपूर्ण। जस्तै भारतमा गान्धीको त्यस्तो गान्धीको परिचय हेर्दाखेरि कस्तो छ होइन, राष्ट्रप्रति सद्भावना र श्रद्धा राख्ने व्यक्तिहरूको हेर्नुपर्छ हामीले हेर्दाखेरि। र अहिले हामीले जुन राजा पृथ्वीनारायण शाहको जुन छ नि then, 22 24 राज्यलाई जुन एकत्रित भने एउटै हुनुपर्छ, जतिखेर एउटा हुनुपर्छ भन्ने छ नि, एउटा सिद्धान्त हो। पूर्व मेचीदेखि पश्चिम महाकालीको विचार पनि एउटै हुनुपर्छ भन्ने हो नि। अहिले पनि अब 600-700 जनाको अहिले हामीले एउटा चाहिँ सभामुख अथवादेखि लिएर सबै हामीले पाउँछौँ नि, समितिहरूमा पाउँछौँ नि। अहिले कार्यक्रममा हुँदाखेरि
संसदका पार्लियामेन्ट्री कमिटीहरू
सांसद जस्तो व्यक्तिहरू। यस कारणले हामीले के भने यस्य बुद्धि तस्य बलम निर्बुद्धिस्य कुतो बलम भन्छ कि हामीसित बुद्धि र विवेक भएका त्यति सांसदहरू छन्, आज हामी कहाँ केही पनि भएको छैन, चरण सीमा नै केही पनि भएको छैन। अब यो
त किन भएन? यो नेपाल जुन ठाउँमा जुन खण्डमा छ नि, त्यो नै केही समस्या छ, दोष छ।
समस्या त के समस्या भने शिक्षाको एउटा दुर्लभ हो ठाउँ, सबै ठाउँमा शिक्षा हुनुपर्छ, सबैजनाले बुझे विवेकीशील हुनुपर्छ। एउटा घर परिवार चलाउनलाई पनि एउटा माउले चलाएको त माउ कस्तो हुनुपर्छ, म यो परिवारको जिम्मेवारी भएको व्यक्तित्व भन्नुपर्छ। राष्ट्र चलाउने व्यक्तिले म यो राष्ट्रको एउटा चाहिँ राष्ट्र चलाउने म व्यक्तित्व भन्ने कुरा उसमा नैतिकता हुनुपर्यो, अभिभावकको रूपमा नैतिकता हुनु पर्यो।
अभिभावकको भूमिका
राष्ट्र चलाउने मेरो व्यक्तित्व, म एउटा परिवार भन्नु हुँदैन, म राष्ट्रको एउटा चाहिँ व्यक्तित्व हुँ, म अभिभावक हुँ, मेरो जिम्मेवारी छ।
खान, लाउन, बस्न, सुत्न, उठ्न के छ? हामी अहिले सबै देशले चाहिँ घोडा टेकिरहेछ। अहिलेको अवस्था के छ त?
किन टेकेको त्यो घुँडा?
त्यो
अनि अभिभावक त जनताले चयन गरेको छ, किन त्यो अभिभावक जस्तो भयो कि भएन? कस्तो देखियो,
अभिभावकको निर्देशन, अभिभावकको प्रशासन, अभिभावकले गरेका
कस्तो देखिन्छ?
कार्यक्रमहरू बलवान र बुद्धिमान र विवेक र विचारशील पुगेन, विचार पुगेन, जनभावना बुझिएन, जनभावनाको समस्या हेरिएन, जनभावनाको जस्तै स्वास्थ्य शिक्षा जस्तो सम्म कहीँ महँगी चरम सीमा भयो। अघि अघि हामीले जान्दाखेरि बलि जस्तै वध गर्थे, अहिले जमानाले समय र महँगी भएर मान्छेहरूले एउटा चाहिँ के त त्यो दिने गरेको हुनाले एउटा नरिवल लहर भगवतीलाई चढाएर आएछन् अहिलेका मान्छेहरू। किन आयो? महँगीको परिचय चरम सीमा भयो। त्यो चाहिँ अभिभावकले दृष्टि दिएर पनि राष्ट्र चलाउने व्यक्तिहरूको कुनै किसिमको भएन। अहिले देखिन भने काठमाडौँमा रेल किन आवश्यक, सात प्रदेश किन आवश्यक, 14 अञ्चल 75 जिल्लाको विकास राम्रोसँग गऱ्यो भने त्यही विकास भइहाल्छ नि। नयाँ लिएर आएर केही पनि फरक हुँदैन। नयाँ ल्याएर भनेको धेरै कुरा व्यवस्था गर्नुपर्छ। पुरानो कुरालाई मैले अहिले भनिसकेको छु, पुरानो कुराहरूलाई सुधार्नु पर्यो, राम्रोसँग बनाउन सक्यो त्यही प्रगति हुन्छ। त्यो राष्ट्रका जनता खुसी हुनु पर्यो, प्रसन्न हुनु पर्यो। रुवावासी छ घर घरमा, मानो आनो खान गाह्रो भइरहेछ जनता, युवा युवती सबै विदेश गइसक्यो। देश चलाउने को? बुढाबुढीले वृद्धले यहाँ चलाउँछन्, युवा युवती चाहिन्छ राष्ट्रमा। भ्रष्टाचार, अत्याचार, हत्याचार, हिंसा किन बढिरहेछ त भनेको प्रशासनिक क्षेत्र पनि एकदम लुज भएर, कमजोरी भएर कुनै व्यवस्था छैन। हुनु पर्यो नि, म के हो भन्ने कुरा भन्नु पर्यो।
के भन्छ त ज्योतिष विद्याले?
ज्योतिषशास्त्र
यो ज्योतिष शास्त्रले यो अहिलेको जुन अवस्था छ नि, व्यवस्था छ, संविधान छ, एक खालको प्रणाली अहिले हामी कहाँ छ, यसको भविष्य के भन्छ? अनि म व्यक्तिको बारेमा पनि तपाईँसँग केन्द्रित रहन्छु, के भनिन्छ त यो? तपाईँले हेर्नु भएको होला नि त, के भन्छ?
मैले हेरेको छु यो देशमा के भएछ भने सबैभन्दा नैतिकता अति आवश्यकता छ। नैतिकतावान व्यक्तिहरूको जुन मेरो जिम्मेवारी भन्ने यहाँ रहेन, जिम्मेवारी नरहेको हुनाले यो भद्रकोल भएको अवस्था हो। राष्ट्र चलाउने व्यक्तिहरूमा तछाड र मछाड भयो। आफ्नो पार्टीहरूलाई बलवान बनाउने, जनताहरूप्रति बलवान नगराउने, जनताहरूप्रति श्रद्धा भक्ति भयो भने जस्तो एउटा बाउले छोराछोरीप्रतिको जुन दृष्टि दिनुपर्ने हो, छोराछोरीलाई प्रगति गराउनु पर्ने हो, त्यो बाउले छोराछोरी नहेरे जस्तो राष्ट्र हेर्ने व्यक्तिहरूले आफ्नो चाहिँ व्यक्तिगत स्वार्थको लागि सम्पूर्ण हेरे, तर राष्ट्रको लागि जनताप्रति कुनै किसिमको भावना र विचारहरू प्रयोग गरेर जनता दुखी छन् कि सुखी छन् र जनतालाई प्रगति गराउनुपर्छ, राष्ट्र प्रगति गराउनुपर्छ भन्ने भावना नआएको हुनाले यो स्थिति देशले घोडा टोकिरहेछ। र हामीले अहिले नै भनिसकेका छौँ, उत्तरमा हिमाल, चाइना त्यत्रो सम्पन्न देश, भारतमा त्यत्रो सम्पन्न देश छ, हाम्रा बोर्डर एरियामा यत्र आर्मी पुलिस सिपाहीहरू छन् नि, हाम्रो बोर्डर एरिया सबै खाँदै अगाडि आइरहेछ। हामीलाई त निचोरिरहेछन्, दुइटै देशले निचोरिरहेछन्। हामी साना देशका व्यक्तित्व भयौँ र हामीले राष्ट्रियताको जुन सीमा हुनुपर्छ, राष्ट्र जोगाउनुपर्छ भन्ने भावना र नैतिकता भएको हाम्रो त्यो प्रगतिशील व्यक्तिको अति आवश्यकता छ। र अब राजा महेन्द्रको विचार, पृथ्वीनारायण शाहको विचार, राजा वीरेन्द्रका विचारहरू पनि यहाँ कति कोसिस थिए, तर राज्यमा पनि राजाहरूमा पनि के भयो भन्दाखेरि पारिवारिक, मैले 3 टिकट महाविकट भन्छु। राजालाई मैले भनेको थिएँ मङ्गलराज जोशीजीलाई, राजाहरूलाई दक्षिण ढोकाबाट हिँड्न दिएन भने फुच्चे ज्योतिषी अहिले भर्खर सिक्दैछस् यत्रो कुरा गर्ने भन्नुहुन्थ्यो कि। त्यसैले राजाहरूको पारिवारिक पनि 3जना एउटै घरमा विवाह गर्नु हुँदैन थियो, 3जना एकै घरमा विवाह भयो, 3 टिकट महाविकट भयो। पारिवारिकले गर्दाखेरि आज राष्ट्रमा राजा र राज संस्था भन्ने कुरा हाम्रो समापन भएको छ। हामीले आज राजा र राज संस्था चाहिन्छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ। आफ्नो देशमा अभिभावकको आवश्यक आजको
के देखिन्छ त त्यो पक्ष? एउटा ज्योतिष विद्याले एउटा ज्योतिषीको नजरमा चाहिँ के देखिन्छ त्यसको?
अति आवश्यकता छ। राज संस्था आजको युगमा आवश्यकता छ। धर्म र संस्कृति संस्कारलाई, परम्परालाई अलिकता चाहिँ व्यवस्थित रूपमा चाहिँ परिवर्तन गर्नुपर्छ, तर अनावश्यक कुराहरूमा लागाउनु हुँदैन। तर हरेक कुरामा परिवर्तन ल्याउनुपर्छ, हरेक कुरामा नयाँ कुराहरूलाई पुरानो कुराहरूलाई अगाडि राखेर नयाँ कुराहरूको चाहिँ व्यवस्था र संस्कार र संस्कृतिको जगेर्ना गर्नुपर्छ। हामी के भन्छ, हामीले टाई लाएर हिँड्ने देश हो त यो। राष्ट्रिय पोसाकको आवश्यकता, हामी कति राम्रो छ हाम्रो राष्ट्रिय पोसाक।
धन्न मैले टाई लाएन छु आज र तपाईँले मलाई गाली गर्ने मौका पाउनु भएन।
म त गाली गर्ने, हाम्रो देशमा टाई लाउने होइन, हामीले टोपी लाएर, हामी सिंहदरबार जाँदा किन टोपी लाएर नजाने? टाई लाउने देश हो त यो। यो भूमि त देवभूमि हो।
राष्ट्रभूमि हो, राजा भएको भूमि हो। हामीले विष्णुको अवतार राजा मान्छौँ। किन भएन त्यस्ता कुरा? जसले जे गरे पनि हुन्छ, अन्तको ल्याएर जे गरे पनि हुन्छ। अहिले केटाकेटीहरूले प्वाइन्ट चार ठाउँ पुवाल पारेको प्वाइन्ट लाउन्, केटीहरूले कपाल फिजाएर हिँडेका हुन्छन्। संस्कार हो त्यो? त्यो पारिवारिक संस्कार हो, राष्ट्र संस्कार हो।
म यहाँको ध्यान नि, अब यो एउटा ठिक छ, यो व्यवहारको कुरा गर्नुभयो यहाँले, राजनीतिक विषय उठान गर्नुभयो, त्यो आफ्नो ठाउँमा तपाईँको आफ्नो विवेक, ब्रह्मले भन्छ नि, ब्रह्मले जे देख्यो त्यो भन्नुभयो।
ब्रह्मले देखेको कुरा मैले भनिदिएँ।
त म ज्योतिष विद्यातर्फ नै म केन्द्रित रहन्छु कि त्यो ज्योतिष विद्याले के भन्छ, जुन खालको हामी कहाँ सिस्टम छ, जुन संविधान जुन बेला 72 सालमा संविधान जारी भयो, अब जुन ठ्याक्कै घडी पला मलाई थाहा भएन त्यो संविधान जारी भयो, तपाईँहरू ज्योतिषीहरू यसको त्यो संविधान जारी भएको समयको बारेमा चर्चा गर्नुहुँदो, यहाँका नेताहरूको बारेमा चर्चा गर्नुहुँदो, यो व्यवस्थाको बारेमा चर्चा गर्नुहुँदो के देख्नुहुन्छ, के फल प्राप्त हुन्छ, यसको भविष्यको बारेमा ज्योतिषीको नजरमा के हुन्छ?
हजुरको कस्तो हुन्छ भने जुनसुकै कुरा नै लग्नको आवश्यकता पर्दछ। संविधान प्रचार प्रसार गर्नको लागि पनि संविधान आज यो निकाले संविधान के हुन्थ्यो, आज जस्तै एउटा विवाह गर्दा यो लग्न भए के हुन्थ्यो, यस्ता कुराहरू सोधिँदैन नि यो राष्ट्रमा, सोधिँदैन क्या। आफ्नै किसिम मनमली किसिमले कसले भन्यो के गरे भन्ने, जस्तो अहिले अब भन्दाखेरि फेसबुकमा दुनियाँदारी राखेका हुन्छन्, कसले भने मान्ने, कसले भनेको नमान्ने। त्यस कारणले इष्टघटीको लग्न र समय अनुसारको जुन कुराहरू हामीले सुरु गर्छौँ नि, ज्योतिषशास्त्रमा छ, महत्त्वपूर्ण कुराहरू छन्। यो गर्दा फाइदा छ, यो गर्दा फाइदा छैन, यो गर्दा भङ्ग हुन्छ, यो हुँदाखेरि राम्रो हुन्छ भन्ने कुरा छन्, शास्त्रीय प्रमाणहरू छन्। शास्त्र कसले खोज्ने, प्रमाण कसले दिने, प्रमाण खोज्ने मान्छे व्यक्ति को? अहिले हामीले भन्नुपर्दा जगमान गुरुङले जुन ज्योतिषको बारेमा मजासँग भन्नुहुन्छ क्या उहाँले, किन उहाँको अध्ययनशील व्यक्ति एउटा उसको पनि संस्कृत महाविद्यालयको डिन पनि हुनुहुन्छ, कृष्णप्रसाद अधिकारीजी हुनुहुन्छ, उहाँहरू विज्ञ हुनुहुन्छ, उहाँहरूले अहिले पनि चर्चित गर्नुहुन्छ क्या यस्ता विषयहरूलाई। हामीले ती कुरा खोजिँदैन, खोज्नु पर्यो। जबसम्म खोजिँदैन तबसम्म ज्योतिषीले पनि केही भन्दैन, खोज्दैन नि, जसले जहाँ पनि जे भने पनि हुने भइसक्यो हुनाले। त्यस कारणले राष्ट्रलाई मूल चाहिँ एउटा जस्तै मङ्गलराज ज्योतिषी हुनुहुन्छ, मूल एउटा ज्योतिषी बनाउनुपर्छ। कहाँ के गर्ने भन्ने कुरा जहिले पनि राख्नुपर्छ। ज्योतिषको आधारमा गरियो भने यो देशमा कुनै किसिमको विवाद पनि आउँदैन, कुनै किसिमको पनि नराम्रा घटनाहरू पनि हुन सक्दैनन्। आज हरेक कुराहरूमा चाहिँ जहिले जहाँ जसो जसले जे भने मोनोपोली भयो हुनाले मोनोपोलीले गर्दाखेरि कुनै पनि देशलाई, व्यक्तिलाई, समाजलाई, राष्ट्रलाई त्यति राम्रो किसिमको पनि प्रभाव पर्न सकेको छैन र यी प्रभाव पार्ने व्यवस्थाहरू हुन सकोस् भन्ने मेरो एउटा चाहिँ आकाङ्क्षा हो।
अनि मैले अघि एउटा विषय जोडेँ, अब तपाईँसँग कुरा गर्दा मलाई घन्टौँ कुरा गर्न इच्छा छ, तर समयले धेरै लामो समय साथ दिँदैन। त अहिलेको जो नयाँ पुस्ता छ नि, तपाईँले त्यो पेन्ट प्वाल पारेर हिँड्ने भन्नुभयो, अलिकति पहिले पहिले त पङ्स भनेर भन्थ्यो, एकदम च्याट्ट पारेर कपाल काटेर हिँड्ने, यस्ता खाले जो मानिसहरू पनि छन्, कतिपय पढेर पनि यो के विज्ञानको सँग सम्मत हुने विषयलाई प्रश्न उठान गर्छन् कि। तपाईँहरू जुन फलादेशको कुरा गर्नुहुन्छ, व्यक्तिको कुण्डली हेरेर यसको यो हुँदो रहेछ, तैँले यसो गर्नुपर्ने, तेरो यो समस्या छ भनेर जो भन्नुहुन्छ, त्यो मान्दैनन् कि यो होइन, वाहियात हो बाबा, यसले यसबाट केही हुँदैन, पश्चिममा त्यो गोरा छालावालाहरू कहाँ हेर्छन् र यस्तो कुण्डली भनेर भन्छ। के भन्नुहुन्छ तपाईँ त्यस्ता व्यक्तिलाई?
अब यस्तो हुन्छ नि, कुनै पनि संस्कार कुनै पनि ठाउँ कुनै संस्कृतिमा वातावरणमा हुर्किएको हुन्छ। हाम्रो संस्कार हाम्रो संस्कृतिमा अरूका कुराहरू सिकेका मात्रै हुन्। हाम्रो संस्कार र संस्कृतिले प्वाल परेका लुगा, फिजाएको केस भन्ने कुरा हाम्रो हुँदैन। किन हाम्रो धर्म र हाम्रो संस्कृति ऐन भनिसकेको छु मैले, टाई किन भन्ने कुरा। हाम्रो राष्ट्रियता, राष्ट्रको पोसाक, राष्ट्रको संस्कार, राष्ट्रिय भाव विचारहरूलाई यसैलाई चाहिँ यो संस्कार र संस्कृतिभित्र प्रयोग गर्न सक्यो भने राष्ट्रको एउटा चाहिँ आफ्नो इज्जत, मान प्रतिष्ठा र व्यक्तिको पनि मान प्रतिष्ठा र इज्जत ठाउँहरू रहन्छन्। त्यसकारण आफ्नो राष्ट्रको, आफ्नो समाजको, आफ्नो देशको परिवेशभित्र पसेर लवाई खवाई गर्न सक्यो भने राष्ट्रको पनि इज्जत रहन्छ भन्ने मेरो भनाइ हो।
अब ब्राह्मणकै बारेमा कुरा गरौँ है, म कार्यक्रमको अन्त्यतिर आएँ।
त ब्राह्मणहरू चाहिँ सुध्रनु पर्दैन। जो ब्राह्मण भनेको बाहुन क्या, बाहुन जातका हिसाबले बाहुन छन् नि, जो म भण्डारी भएँ अर्को के होला अर्को के होला, यस्तै यस्तै जो बाहुनहरू ठाउँ कुठाउँमा बसेका छन्, जे पाए त्यही गरेका छन्, ब्राह्मण हौँ भनेका छन्, अनि त्यो संस्कार परम्परा आफू खुसी गरेका छन्। अनि त्यो तपाईँहरूको चाहिँ त्यो संयन्त्र संस्था सङ्गठन यसमा सुधार गर्नुपर्ने, सुध्रनु पर्ने, यस्तो गर्नु नपर्ने,
अब जुन ब्राह्मण ब्रह्मतत्व, ब्रह्म जानेति ब्राह्मण। अब हामीले जनैको सिक्का के हो भन्ने कुरा कतिलाई थाहै छैन अझै पनि। जनै किन लगाइयो भन्ने कुरा पनि थाहा भएन। जनै अस्जिलो भयो भनेर जनै फालेर राख्ने ब्राह्मण क्षेत्री भयो। त्यसको संस्कार र संस्कृति त्यो लगाउनाले के हुन्छ? गायत्री अहिले गीत गाइन्छ, रेडियो टिभी दुनियाँमा भन्छ। मन्त्र भनेको त मनले भन्यो, जिउरो पनि चलाउनु हुँदैन।
मनमा नै गुन्ने।
मनमा नै भने मन्त्र भनेको ओठ पनि चलाउन पाइँदैन। मनले भन्ने मन्त्र हो, मन्त्र साधन हो। साधन गऱ्यो भने संसारलाई देखाउन सकिन्छ। वेदस्य निर्मलम चक्षु ज्योतिष शास्त्रमा कल्पछ, ज्योतिषले आँखा देखाइदिन्छ वेदका आधारमा। मन्त्र त्यस्तो हो। 88,000 शौनकादि ऋषिहरूले बनाए, वेद व्यासले बनाए। हाम्रो समाज र हाम्रो राष्ट्रलाई चाहिँ चाहिने कुरा तत्त्वहरू ज्ञान र विवेकका विचारशील, ज्ञान र विवेक हुन्। गायत्री जप हुँदैन अहिले। अहिले हेर्नु त, दसैँको टिका इष्टघटनम समानेन लग्नम तात्काल भवत्, घटस्थापनको दिँदा बिदा दिएर यत्रो वर्ष भएको चाहिँ त्यो सबैभन्दा ठुलो के हो भने जमरा छर्ने नै इष्टकाल हो। त्यो नै सबभन्दा महत्त्व। जतिखेर लाए पनि हुन्छ टिका लाउने कुरा। एयरपोर्टमा आयो 12 बजे, यहाँ आउँदाखेरि 12:30 भने त्यसले टिका नलाउने लाउने नि। तर त्यो जमरामा जुन दियो कलश गणेश पूजा गरेर जुन जमरा छरिन्छ त्यही हो इष्टकाल, त्यो महत्त्वपूर्ण हो। हामीले दसैँको टिका अथवा यो अहिले आएको जुन परिवेश छ नि, नानीहरू छोराछोरीहरूकोमा आएको छन् नि, उनीहरूले बाहिरीको ढमक ल्याएका हुन्। हामीले घर परिवार राष्ट्रले सुधार्नुपर्छ, सुध्रिनुपर्छ भन्ने कुरा एउटा चाहिँ नैतिकताको सुधार गर्न सक्यो भने, नैतिक शिक्षा दियो भने सुध्रिन्छ।
तर आयातितै प्रिभेल गरी अर्थात् आयातितै पक्षहरू नै बढ्ता समाजमा हाबी हुन थाल्यो। मान्दिनँ म भन्छ, अब गर्नु के बताउनुहोस् त?
त्यस्तोलाई हामीले सरकारी स्तर अथवा सामाजिक स्तरबाट सल्लाह सजेसन दिनुपर्छ।
मानेन, यो जरुरी छैन भन्ने, अब त्यो नकारात्मक भाव बढी व्यक्त हुन थाल्यो नि, नकारात्मक कुराहरू आउँछ सामाजिक सञ्जालमा पनि, यो जरुरी छैन, विज्ञानसम्म छैन, के मतलब छैन, यसले हुने केही होइन के को भन्ने।
त्यस्ता कुरा जान्नुहुन्न। राष्ट्रले एउटा चाहिँ क्षेत्रभित्र एउटा सीमित बनाउनुपर्छ, कानुनी रूपमा मर्यादित राख्ने हुनुहुन्छ। पारिवारिक अभिभावकले अथवा त्यो समाजका व्यक्तिहरूले अझ समाजका थकालीहरूले हाम्रो समाजमा यो हुने भने पारिवारिकभित्र त हामीले समेल्न, राष्ट्रलाई समेल्न सकिन्छ, तर छाडा भएर मात्रै नैतिकतावान मानिसहरू सुधारिन्छन् र सुधार्न सक्नुपर्छ, सुध्रिन्छन् पनि। यसमा कुनै किसिमको विवाद छैन। यो जसो गरे पनि हुन्छ, जसरी बोले पनि हुन्छ, जसरी हिँडे पनि हुन्छ, जे जे गरे पनि हुन्छ भने भत्तभङ्ग भएको भएर मात्रै हो। एउटा ट्र्याकमा सडकमा हिँड्दाखेरि एउटा गाडी पनि त आफ्नो रुटमा गएन भने ठोकियो भने के हुन्छ त्यहाँ? आज मोबाइल संसारमा छ, विश्व हेर्ने जमाना आयो, विज्ञानले ल्यायो त्यतिसम्म। पूर्व मेची पश्चिम महाकालीका त कुरै छोडिदिउँ न। विश्व हेर्ने जमानामा, यो जमानामा मान्छे चेतनशील छन्, तर चेतनशीलता पनि ठिक टाइम ठिक चिजको सदुपयोग गर्ने राष्ट्रले चाहिँ त्यो निर्देशन गर्नु पर्यो कि
त्यो हाम्रो पूर्वीय मान्यतालाई दुत्कार्नेले चाहिँ तपाईँले मोबाइलदेखि लिएर सारा चिज भन्नु त्यो सबै पश्चिमाहरूले गरे, जो आफ्नो यो हाम्रो पूर्वीय परम्परा मान्यतालाई मान्दैनन्, दुत्कार्छन्।
गरे
हामी पूर्वीयवाला चाहिँ खालि कर्मकाण्डी मात्रै भयौँ, त्यस कारणले यो अस्तित्व सङ्कटमा छ, त्यही कारण भनेर भन्छन् क्या।
त्यो भन्छन्। हामीले जस्तै भनौँ न, अब एउटा दुई चार नेताजीहरूले पनि भन्नुभयो किन नामकरण गर्ने हो र। हामीले के भने कर्म पूर्वीय संस्कार पश्चिमी संस्कार भन्ने कुरा राष्ट्रको राष्ट्रिय र राष्ट्रको संस्कारलाई पनि पालन पोषण पालन गर्नुपर्छ। आफ्नो राष्ट्रको के हो, घरमा बस्दा कि पारिवारिक कसरी बस्ने हो, घरभन्दा सडकमा कसरी हिँड्ने हो? राष्ट्रमा हामी यो राष्ट्रियता हो भने आफ्नो राष्ट्रमा जन्म आफ्नो संस्कार संस्कृतिलाई जगेर्ना गर्नुपर्छ। संस्कार र संस्कृतिभित्र हिँड्नु डुल्नुपर्छ। संस्कार र संस्कृतिभित्र भाषा भूषण हुनुपर्छ। यी कुराहरू आवश्यकता पर्छ राष्ट्रको लागि। राष्ट्रको तब चाहिँ गौरवमान हुन्छ, इज्जत हुन्छ, ठाउँ हुन्छ, मान मर्यादा हुन्छ। नेपाली हुन् भन्ने त राष्ट्रिय पोसाकले झलक्क देखाउँछ त अन्त जाँदा। यो देवभूमि हो नेपाल, जताततै मठ मन्दिर छ भने अरू अन्तर्राष्ट्रलाई हेरेर गएका हुन्छन्। किन नेपाल देवभूमि भन्छ। हाम्रो हुने पनि देवपत्तन भन्ने पशुपति यहाँ हो, देवपाटन भन्छ, देवपत्तन हो। देवताहरूको पनि यहाँ बस हुन्छ। देवताहरूमा पनि यहीँ बसेर धर्म संस्कार र संस्कृति उनीहरूको जप तप गरेर उनीहरू चाहिँ सक्षम भएर अरू अरू ठाउँमा जान्छन् भन्ने कुरा धर्मशास्त्रमा भनिएको छ।
तर नयाँ यो जुन खालको राजनीतिक वृत्त अथवा शासक प्रशासक जो छन् यो कुरा मान्दैन उनीहरू।
अनि मान्न
त उत्थान उनकै भएको छ, मान्दैनन्, फेरि उत्थान उनकै भइरहेछ त।
होइन, यो त कस्तो भइरहेछ भने जे बोले पनि जहाँ जसो गरे पनि भन्ने कुरा हजुर बोल्दाखेरि कति विचार गर्नुपर्छ, म बोल्दाखेरि भएसम्म विचार गरेर भन्नुपर्छ। म राष्ट्रको एउटा जिम्मेवारी व्यक्ति हुँ भन्दाखेरि व्यक्तित्वले आफूलाई विचार गर्नुपर्छ, आफूलाई आफै हेरेर अरूलाई हेर्ने बानी गर्नुपर्छ। आफूलाई हेर्नुपर्छ पहिला, म कस्तो हुँ भन्ने आफूलाई हेर्नुपर्छ। सबै कुराले सम्पूर्ण सबै मान्छे हुँदैनन्, सिक्नुपर्छ, सिकाउनुपर्छ, हेर्नुपर्छ, हेराउनुपर्छ, तब जानिन्छ।
सत्मार्गतर्फ डोरी हुन् है।
सत्मार्ग हो, सत्मार्ग हुनुपर्छ। आफ्नो विचार स्वच्छ राख्यो भने आफूलाई हेरेर गरेको कुराले कहिल्यै पनि ठेस लाग्दैन। बाटो आफूले हेर्ने, अरूले हेर्ने होइन। म राष्ट्रको के हुँ भने म जिम्मेवारी व्यक्ति हुँ भन्नुपर्छ।
हस्,
देखिहाल्यो अस्ति दसैँमा देखिएन, द्वादशीका दिन कर्मचारीलाई अफिस बोलाउने, आफूले दसैँका टिका लाएर बस्ने को व्यक्ति हो? राष्ट्रपति जस्तोको अगाडि घोडा झुकाएर टिका लगाउने को व्यक्ति हो? ऊ मानव होइन। मर्यादा राख्नुपर्छ, बच्चाको मर्यादा राख्नुपर्छ, राष्ट्रका व्यक्तिको मर्यादा राख्नुपर्छ। ठुलो र सानो भेदभाव गर्न पाइँदैन। सबै मर्यादा पुरुष हुन्छन्। आफ्नो आफ्नो क्षेत्रमा को भन्दा कोही कमी छैन। राष्ट्रिय अन्तर्राष्ट्रिय सबैलाई सम्मान गर्नुपर्ने हाम्रो व्यक्तिको विचार अथवा राष्ट्रको विचार हो। राष्ट्रले सबैलाई संरक्षण गर्नुपर्छ, राष्ट्रले सबैलाई माया मोह दिनुपर्छ, राष्ट्रमा त्यो चरित्रवान बनाउनुपर्छ। सम्पूर्णमा चाहिँ खुसी हुन्छन्, प्रसन्न हुन्छन्, दुखी सुखी हुँदैन, सबै सुखी हुन्छन्। हरेक ठाउँमा हेर्नुपर्छ।
क्रमशः सुध्रिँदै जाने हामी आश गरौँ अघि।
कर्म सुध्रि, तर सुधार्न सक्नु पर्यो।
हस्,
आफू आफू सुध्रिनु पर्यो, अरूलाई सुधार्नु पर्यो। आफू नैतिकतावान भएपछि अरू नैतिकतावान हुन्छन्।
मुलुकलाई चाहिएको आज यही हो।
अब त्यही हो।
हस् डाक्टर साहब, कार्यक्रममा आउनुभयो, तपाईँले आफ्नो ज्ञानका बारेमा हाम्रा लाखौँ दर्शकलाई आज जे कुरा व्यक्त गर्नुभयो यसले हाम्रो समाजलाई सत्मार्गमा डोर्याउन लागि केही न केही एक इँटा थपिने काम हुनेछ भन्ने मैले विश्वास लिएँ।
मैले केही कुराहरू कुनै किसिमले पनि भने हुम्ला। मैले राष्ट्रको लागि मलाई 98 सालको जन्मदेखि आजसम्म मैले जति यो म स्याङ्जा जिल्ला तिन्दवाटे गाविसमा जन्मेर पनि मैले आजसम्म 18 वर्षको उमेरमा एबिसिडी पढेको, मैले त्यति पढ्दाखेरि म दरबार स्कुलबाट एसएलसी गरेँ र मेरा गुरुहरूले मलाई जति भन्नुहुन्थ्यो, म शङ्करदेवमा पनि पढेँ, पाटन क्याम्पसमा पनि म इकोनोमिक्समा बिए गरेँ, भक्तपुर सानो कम्युनिस्ट पढेँ, आयुर्वेदमा शास्त्री पनि गरेँ र भारतमा पनि गएर मैले सम्पूर्णानन्दबाट संस्कृतमा शास्त्री गरेँ। मैले भन्नुपर्दा 5वटा विषय ग्रेजुएसन, एउटा विषयमा एमए सोसियोलोजी त्रिचन्द्रबाट गरेँ। र आज मलाई बडा खुसी लाग्यो कि म आज यो आएर यो स्टेजमा मैले दुई चार शब्द जाने पनि नजाने पनि यहाँले मलाई चाहिँ प्रश्न गर्नुभयो, मैले जाने नजाने नै राष्ट्रको, समाजको, व्यक्तिको, ज्योतिषको बारेमा जुन भन्न पाएँ यसमा म आफू पनि गौरवान्वित छु। र दर्शकहरूले कुन किसिमको भाव र विचारले सोच्नुहुन्छ अथवा निर्देशन गर्नुहोला अथवा राम्रा नराम्रा कुरा भए तापनि हेर्नुहुनेछ।
हेरौँ भोलिका दिनमा प्रतिक्रिया आउँछ नै।
र म सबैप्रति मेरो श्रद्धा र यहाँप्रति पनि मैले जुन मलाई क्वेसन गर्नुभयो मैले सकेका उत्तरहरू दिन सकेँ, त्यसप्रति यहाँलाई धेरै धेरै धन्यवाद छ। र राष्ट्र र राष्ट्रियताको जागरण होस्, राष्ट्रप्रति सबैको श्रद्धा र भक्ति जागोस् भन्दै मेरा आफ्ना दुई शब्दहरू यहीँ जति भनी नमस्कार।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डा. चण्डिकाप्रसाद भट्टराई, ज्योतिषी। एउटा ज्योतिष ज्ञान के हो, यसले समाजलाई कस्तो असर गर्छ, कसरी बुझिनुपर्छ, विश्लेषणात्मक कुराकानी गर्दै म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्। तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।